अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। यति बेला हामी प्रदेश नम्बर 1 मा आइपुगेका छौँ र प्रदेश नम्बर 1 मा नेपाली पुँजी बजारका सम्भावना र चुनौती लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्छौँ, यहाँका लगानीकर्ताका अनुभव सुन्छौँ र प्रदेश नम्बर 1 का खातिर सरकारले वा नियामक निकायले के गर्नुपर्छ भन्ने विषयमा पनि हामी खास चर्चा परिचर्चा गर्छौँ। आजको अङ्कमा हामीसँग हाम्रा अतिथिका रूपमा राम नरेश यादव हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा नै अब आजको बहस विशेष गरी पुँजी बजार केन्द्रित बहस छ। तपाईँ पनि यहाँ लामो समयदेखि लगानी गरिरहनु भएको छ, बजारमा हुनुहुन्छ।
हजुर।
यहाँका समस्याहरू चाहिँ के के छन्, यहाँबाट सुरु गरौँ।
अब खास गरेर यहाँ अब एक नम्बर प्रदेशमा यसो हेर्दाखेरि लगानीकर्ताहरू एवेयर भन्दा पनि आफै एवेयर भएर पुँजी लगानी गर्नुपर्छ, केही यसबाट बेनिफिट लिनुपर्छ भन्दा पनि अरूले गरिरहेछ, अरूको सुनेको भरमा यहाँ लैलैमा लागेको अलि बढी पाइन्छ। त्यसैले नियामक निकायले तल्लो स्तरसम्म, अब खास गरेर यो बजार स्तरभन्दा पनि ग्रामीण स्तरको मान्छेहरू समेट्न सकिएको छैन। अब बजार सहरमा त अब के छ भने मान्छेहरू एकअर्काको साथीभाइको कुरा सुनेर, यसको कुरा सुनेर ए यत्रो बेनिफिट भएको छ म पनि लगानी गरौँ कि भनेर म मेरो पनि गरिदेऊ नि त, पहिला आफैले भन्दा पनि अरूलाई सोधेर अरूले भनेको आधारमा यही किन त यसैबाट हुन्छ भनेर त्यसैको लैलैको आधारमा लागेको छ। आफै विशेष विश्लेषण गरेर आफै बुझेर भन्दा पनि अरू साथीभाइले के गर्दैछन्, उसले के लिँदैछन्, त्यही आधारमा गरेको हामी पाइरहेछौँ। र खास गरेर यो के भन्छ ग्रामीण भेगमा हेर्दाखेरि त त्यसको बारेमा खासै जनचेतना नै छैन, केही छैन। त्यो यसको बारेमा सम्बन्धित निकायले यो कुराहरूलाई गरेर ग्रामीण भेगसम्म लान सक्यो भने यसले अझै यसको मार्केट चाहिँ अलिक विस्तार र ठुलो हुन सक्छ र यसमा चाहिँ ग्रामीण भेगका मान्छेहरू पनि यसमा समेट्न सक्छ, उनीहरूले पनि यसबाट के भन्छ लाभ लिन सक्छ। यो अवस्था अहिले देखिएको छैन,
भनेको बजारको वा नेपालको पुँजी बजारको बारेमा सचेतना चाहिँ एकदम कम छ।
सचेतना छैन र यो सहर केन्द्रित छ भनौँ न, जे छ त्यो सहर केन्द्रित छ, त्यसमा पनि पुरा छैन र ग्रामीण भेगमा त एकदम नगण्य छ।
त्यसो धेरैजना लगानीकर्ताको गुनासो छ नि, नेपालको पुँजी बजारमा लाग्दै गर्दाखेरि चाहिँ ब्रोकरहरूबाट हुने खालका समस्याहरू धेरै छन् वा चाहिँ भनौँ न टिएमएसमा देखिएका समस्याहरू धेरै छन्। अझ प्रदेश नम्बर 1 मा भएपछि त ठ्याक्कै गएर काठमाडौँमा जस्तो सजिलो पनि छैन।
सजिलो पनि छैन।
खास कस्तो छ अवस्था चाहिँ?
अब यसमा के छ भने नि, अब लिनु पर्दाखेरि अब जस्तै आज किनेको ब्रोकरले बेलुका मेसेज गर्छ भोलि नै लिएर आऊ भनेर भन्छ, तर बेच्दाखेरि ब्रोकरले अहिले त एक हप्ता भन्छ, एक हप्तापछि मात्रै तपाईँको आउँछ, त्यो पनि कहिलेकाहीँ एक हप्ताभन्दा पनि लामो समय लगाइरहेको हुन्छ। र त्यसमा पनि अब जसले बेचेको छ त्यसले पटक पटक गएर त्यसमा के भन्छ घचघचाउनु पर्यो, मेरो खोइ आयो आएको छैन, मेरो खातामा आएको छैन। पहिला त के भन्छ आफै चेक कलेक्ट गर्न आउनु पर्थ्यो, अहिले चाहिँ उनीहरूले हालिदिने गरेको छ, तर हालिदिँदा पनि समयमा नहालिदिने, समयमा नआउने, तर आफ्नो चाहिँ किन्नु पर्दाखेरि चाहिँ तगेता चाहिँ बेलुकैदेखि सुरु भइहाल्ने, जुन दिन किन्यो त्यही बेलुका चाहिँ मेसेज आउँछ पहिलो, अनि त्यो भोलिपल्टदेखि फोन आउन सुरु भइहाल्छ।
भनेको समयमा पैसा नहालिदिने समस्या पनि यहाँका लगानीकर्ताहरूले पनि भोगिरहनु भएको छ।
एकदम सही कुरा
अब यो कम गर्नका लागि भनौँ न केही समय अगाडि त एकदम 2-3 महिनासम्म पनि पैसा नहालिदिने भनेर विराटनगरकै लगानीकर्ताले गरेको छ भन्ने पनि सुनिएको छ।
हो। त्यो कसै कसो हुनसक्छ।
यो चाहिँ खास अवस्था चाहिँ के छ?
त्यो यसको बारेमा मैले त त्यत्रो लामो त मैले त्यो अनुभव मसँग छैन, तर अरूको हुनसक्छ। तर कोही कोहीले त्यो नहुने भने होइन, त्यो यदि भनेको छ भने त झुटो बनेन होला, सायद केही न केही त्यस्तो परेको होला अनि नै भन्यो होला। फेरि हो यो मसँग पनि भएको छ लकडाउनको बेलामा हो। अब मैले सम्झेँ एउटा लकडाउनभन्दा अगाडि मैले बेचेको, लकडाउनभरि मैले चाहिँ त्यसको पाइनँ र त्यसको जब मैले पाएँ त्यसको चाहिँ इन्ट्रेस्ट पाउनुपर्ने हो, त्यो पनि पाइनँ, किनभने यो त हामीले रोक्या होइन, त्यहीँबाट चाहिँ हाम्रो अफिस बन्द छ, जबकि उनीहरूको त फर्मली बन्द भए पनि ब्याङ्क खुला हुँदाखेरि त ट्रान्सफर गर्न सक्थ्यो, अन्य व्यवस्था गर्न सक्थ्यो, त्यो चाहिँ गरेन। त्यो मसँग पनि छ त्यो अनुभव।
भनेको यो खालको समस्या समाधानका लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो नियामक निकायले चाहिँ यसको बारेमा चाहिँ यदि त्यस्तो गरेको छ भने त्यसलाई चाहिँ दण्डित गर्नुपर्ने वा त्यसलाई चाहिँ के भन्छ त्यसको क्षतिपूर्ति दिलाउने व्यवस्था भयो भने सायद उनीहरूले त्यस्तो गर्दैन र समयमा भुक्तानी गर्छ। र त्यो नभएकोले त्यो पैसा उनीहरूले इन्ट्रेस्ट भए पनि उनीहरूले खाइराख्ने र उसलाई चलाउन पाउने भएपछि त त्यो दुई दिन भए पनि चारै दिन भए पनि त झुलाउन त एउटा बहाना भेट्यो न, उसलाई त्यो लगानी गर्ने वातावरण बन्यो र त्यसकोबाट अझै उसले बढी फाइदा लिन पायो, अनि त्यो एउटा हुनसक्छ।
त्यसो तपाईँ प्रदेश नम्बर 1 मा बसेर यो नेपालको पुँजी बजारमा लागिरहनु भएको छ, भनौँ न नियामक निकाय नेपाल धितोपत्र बोर्ड वा चाहिँ फ्रन्टलाइन रेगुलेटरको रूपमा नेप्से जो छ, उनीहरूले चाहिँ के के गरिदियो भने चाहिँ प्रदेश नम्बर 1 मा नेपालको पुँजी बजार अझ अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यसको बारेमा मलाई लाग्छ एउटा एवेरनेस कार्यक्रमहरू, सानोतिनो यो ट्रेनिङ जस्तो कार्यक्रमहरू, यो पुँजी बजार के हो, यसमा लगानी कसरी गर्ने हो, यसको के भन्छ कसरी गर्न सकिन्छ, थोरै पुँजीले पनि यसमा इन्ट्री गर्न सकिन्छ भन्ने कुराहरू मान्छेमा ज्ञान नभएर यो ठुलो हिस्सा चाहिँ योभन्दा बाहिर छन्। तिनीहरूलाई ल्याउनको लागि त्यसको बारेमा चाहिँ सानसानो प्रोग्रामहरू ठाउँ ठाउँमा गएर गर्न सकियो भने र उनीहरूलाई यो दायराभित्र ल्याउन सक्यो र त्यसको बारेमा एवेर गर्न सक्यो भने उनीहरू यसमा सहजै इन्ट्री गर्छ जस्तो मलाई लाग्छ।
जस्तो पछिल्लो समय धितोपत्र बोर्डकै जिम्मेवार मान्छेहरू नै आन्तरिक रूपमा विभिन्न खालका विवादमा परिरहनु भएको छ, 51वटा कम्पनीको सूची निस्केको छ, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त प्रदेश नम्बर 1 मा बसेर?
हजुर। हो, सूची निस्क्यो नाम छ। यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। यसको बारेमा यदि रेगुलेटरी निकायले समयमै 51वटा सूची जारी गर्नु यो सामान्य कुरा होइन। त्यो यत्रो दिनदेखि उसले के हेरेर बसेको थियो? जब चाहिँ ट्रेडिङ गर्दै थियो, एउटा मान्छेले हिजो आजै किनिसकेको हो, भरे चाहिँ अर्को त्यसको बारेमा सूचना आउँछ तपाईँको के भन्छ यस्तो अवस्था छ भने यो कम्पनीको, त्यो यत्रो दिनदेखि उनीहरूले के हेरेर बसेको थियो? यसको मतलब उनीहरूले समयमा त्यसको बारेमा निगरानी त गरेको, उनीहरूले आफ्नो ड्युटी गरेको होइन। त यसमा मलाई लाग्छ उनीहरूको भेस्टल इन्ट्रेस्ट हुनसक्छ कि उनीहरूकै आफ्नै मान्छेहरूको किन्ने र बिक्री गराइसक्ने अनि त्यसपछि त्यसलाई झन् बजारलाई तल ल्याउने अनि त्यसपछि फेरि होल्ड गर्ने भन्ने रणनीति पनि हुनसक्छ। र यो भनेको एकदम दुर्भाग्य हो। यो यस्तो निकायबाट, यो जिम्मेवारपूर्ण निकायबाट यस्तो हुनु त एकदम दुर्भाग्यपूर्ण कुरा। उनीहरूले आफ्नो ड्युटीलाई बुझेर यदि समयमै यसको बारेमा यदि साँच्चै त्यस्तो रहेछ भने त समयमा यसको एवेर गर्नुपर्छ नि, यो के हो, यस्तो हुनु हुँदैन थियो, यसको बारेमा त समयमा गर्नुपर्छ। जब पिकमा पुग्छ मान्छे फसिसक्छ अनि त्यसपछि त्यसको बारेमा एवेर गर्नुको के अर्थ छ र?
भनेको त्यो जे भयो त्यो गलत भयो।
एकदम गलत हो। त्यसमा पनि कुनै कम्पनीलाई नामै तोकेर यसरी गर्दाखेरि त अब अन्यलमा पर्यो नि त, लगानीकर्ता त अन्यलमा पर्यो होइन। जसले किनिसक्यो त्यो फस्यो, त्यसले त आत्तिएर भोलिपल्टदेखि बेच्न थाल्छ नि। त्यो मार्केट चाहिँ एउटा आफ्नै स्वाभाविक रूपमा लिनुपर्ने ठाउँ त लिन पाउँदैन, ऊ त धेरै तल जान सक्छ। हो, यो अवस्था चाहिँ छ।
जस्तो तपाईँ त यो क्षेत्रमा अलिकति अनुभवी पनि हुनुहुन्छ, तपाईँले अघिल्लो बुल पनि देखिसक्नु भएको छ, यो अहिले हामी बुलिस ट्रेन्डमै छौँ।
हजुर,
धेरैजना त्यसमा पनि नबुझेका लगानीकर्ताहरू, अझ मोफसलका लगानीकर्ताहरू चाहिँ यो बुल मार्केटमा फस्ने ठुलो चान्स पनि देखिएको छ।
एकदम हो।
तपाईँले यो कुरालाई कसरी हेर्नु भएको छ?
हो, यो त अब यो मलाई लाग्छ यो 73 सालतिरको कुरा हो। म आफै पनि यसमा अघिल्लो बुलमै म इन्ट्रीमा धेरै मेरो हो फसियो, त्यतिखेर किनियो। अब त्यतिखेर किन्दाखेरि अब त्यो मार्केट चाहिँ अब करेक्सन होला, अब रिकभर होला, हुँदा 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 हुँदै अब घटेको घटे घटेको घटे, कुनै चान्सै आएन। अब चान्स नआइसकेपछि त अब यो के भन्छ होल्ड गर्ने क्यापेसिटी भएन र कहिले न कहिले रिकभर होला भन्ने लागेन भने त मान्छे आत्तिएर त के भन्छ बिरामी पनि हुनसक्छ। विभिन्न किसिमको यो के भन्छ मैले सुनेको छु, कतिपय त अब के भन्छ साइको पनि भइसक्यो, साइकेट्रिस्टको सहारा लिनुपर्ने अवस्था पनि भएको मैले सुन्छु कतिपय साथीहरूले कुरा गर्दाखेरि। तर या त यो यस्तो बेलामा चाहिँ लोन लिएर आफू लगानी गरेको छ भने त्यसलाई धेरै डिप्रेस गर्ने अवस्था चाहिँ हुन्छ। त्यसैले लगानी गर्दाखेरि आफूले आफ्नो रेसिस्टेन्ट क्यापेसिटी कति छ, कति लगानी गर्दाखेरि मैले होल्ड गर्दा पनि मलाई फरक पर्दैन, केही होल्ड गर्न सक्ने उसको क्यापेसिटी हुनैपर्छ। र कसैबाट साप्टी लिएर लोन लिएर अनि चाहिँ लगानी गर्यो भने र त्यस्तो बेलामा घट्दै गयो भने त्यहाँ चाहिँ अझै धेरै के भन्छ स्ट्रेस हुन्छ। त्यस्तो बेलामा चाहिँ बेचेर निस्क्यो भने वा ट्रेडिङतिर गयो भने झन् ठुलो लस हुनसक्छ। त्यसैले त्यस्तो बेलामा होल्ड गर्न सक्ने क्यापेसिटी हुनु पर्यो र होल्ड गरेर त्यो पर्खाइमा एक न एक दिन त त्यो समय आउँछ। किनभने अब राम्रो कम्पनी, फेरि कम्पनी पनि विचार गरेर किन्नु पर्यो। अब यस्तो कम्पनी किन्यो जसले चाहिँ केही दिँदै दिँदैन, अब दिँदै दिँदैन, एक त बजार पनि घटिरहेछ, कम्पनीले पनि के भन्छ दिँदैन, नम्बर अफ सेयर त बढेन। अब नबढ्दाखेरि जब मार्केट चाहिँ बुल ट्रेन्डमा जान्छ त त्यो रिकभरी गर्न पनि धेरै समय लाग्छ र रिकभरी गर्न गाह्रो पनि हुन्छ। त्यस्तो बेलामा पनि रिकभरी नभएर लसमै हुनसक्छ। तर राम्रो कम्पनी लिएको छ भने त कम्पनीले त बोनसहरू त दिन्छ, नम्बर अफ सेयरहरू त बढ्छ। नम्बर अफ सेयर बढ्दाखेरि बुल ट्रेन्डमा जाँदाखेरि पछि त्यो रिकभरी गर्न त्यति गाह्रो हुँदैन, रिकभरी हुन्छ, एक दिन न एक दिन हुन्छ, तर धेरै समय पनि लाग्दैन, 3 वर्ष 4 वर्षसम्मको होल्ड गर्न सक्ने क्यापेसिटी चाहिँ हुनुपर्छ त्यतिखेर।
त्यस्तो भनेको बुल ट्र्यापमा नफस्नका लागि चाहिँ यी कुराहरू चाहिँ एकदम ख्याल गर्नु पर्यो।
एकदम बुल ट्र्याप यसमा नफस्नको लागि चाहिँ एकदम एवेयर हुनु जरुरी छ। कम्पनीको सबै कुरा जानकारी पनि हुनु जरुरी छ। कुन कम्पनीको म लिँदैछु, यो कम्पनीको हिस्ट्री के छ, पहिला दिने हिस्ट्री के छ, त्यो इपिएस के छ, पी रेसियो के छ, कम्पनीको अन्य अवस्थाहरू फाइनेन्सियल पोजिसनहरू के छ, ती सबै कुराहरू बुझेर र आफ्नो एउटा टार्गेट सेट गरेर मलाई यति आएपछि म बेच्छु, सेल गरिहाल्छु भनेर त्यो त्यति आएपछि सेल गरिहाल्यो भने त्यो फस्दैन। तर सबै नफा मै लिन्छु र मै होल्ड गर्छु, यस्तो दिइरहेछ यो दिन्छ भनेरतिर लाग्यो भने त त्यसमा फस्न पनि सक्छ।
कुन बेला बेच्ने भन्ने कुरामा चाहिँ धेरैजना कन्फ्युजनमा हुनुहुन्छ होइन, कुन बेला बेच्ने वा कति नाफा भएपछि बेच्ने, तपाईँले अघि नै भने जस्तो टार्गेट सेट कति गर्ने भन्ने कुरा पनि हुन्छ नि, यो कुरामा चाहिँ के हुन्छ?
हजुर। अब जेनरली के भन्छ भने अब लङ टर्मको लागि लिएछ भने त 15-20% लिनु पर्यो होइन, त सर्ट टर्मको लागि लिएछ भने त 10% 12% आए पनि त्यो ट्रेडिङ गरिराख्ने। त यस्तो बेलामा त ट्रेडिङ गर्दा जब बुल ट्रेन्डमा चाहिँ खास गरेर ट्रेडिङ गर्नेलाई राम्रो हुन्छ बुल ट्रेन्डमा चाहिँ, र त्यतिखेर चाहिँ होल्डिङतिर गयो भने फेरि त्यसलाई लामो समय लाग्छ, किनभने त्यो एक त हाई रेन्जमा लिएको छ, अनि त्यसपछि चाहिँ घट्न थाल्यो भने त अब त्यो रिकभर हुँदै हुँदै 3-4 वर्ष 5 वर्ष लाग्न छ। त त्यसैले बियरिस ट्रेन्डमा होल्ड गर्नको लागि चाहिँ राम्रो हुन्छ। बियरिस ट्रेन्डमा गएको बेलामा चाहिँ त्यतिखेर चाहिँ किनेको चाहिँ होल्ड गर्यो भने त्यो जब बुल ट्रेन्डमा जान्छ उसले चाँडै रिकभर, जस्तै गत साल किनेको मान्छेहरू चाहिँ एकै वर्षमा डबल गर्न पाए, त्योभन्दा पनि बढी गर्न पाए होइन, त त्यो चाहिँ सम्भावना एउटा हुन्छ। तर त्यसलाई बुझ्ने कसरी, ठ्याक्कै कसरी, त्यो अनुमानको भरमा त हुँदैन। त्यसैले अन्य सम्पूर्ण मार्केटहरूको फाइनेन्सियल एनालाइसिसहरू गरेर अनि के भन्छ अर्थशास्त्रकै बारेमा अलिकति बुझेर, अनि कहिलेकाहीँ नेपालको के भन्छ सेयर बजार चाहिँ हल्लाको भरमा पनि धेरै चल्छ कि एउटा सामान्य पोलिटिकल सिनारियोमा अलिकति तलमाथि आयो भने त्यसले पनि यसलाई एफेक्ट गरिरहेको हुन्छ। अन्य कुराहरूले पनि अब बाढी पहिरोदेखि लिएर अन्य कुराहरू भयो भने त्यसले पनि गरिरहेछ। अनि धेरै सेक्टरहरू छ कि यसलाई असर गर्ने, ती कुराहरूलाई पनि हामीले समयमै बुझ्न सक्यौँ। र आखिर आत्तिएर मान्छे बेच्छ, आखिर कोही न कोही त अर्थमन्त्री होला नि त, कोही न कोही सरकार परिवर्तनै भयो भने कोही न कोही के भन्छ सरकारविहीन त हुँदैन। सरकार आएपछि ड्रास्टिक चेन्ज गरेर त लिएर त जाँदैन, सबै के भन्छ अर्काको पुँजीलाई त उसले जिरो पारिदिँदैन। त्यो कुरा चाहिँ मान्छेले नबुझेर आत्तिएर ए फलानु हुँदैछ एकैचोटि के के न गरिदिन्छ, खत्तमै पार्छ कि क्या हो भनेर आत्तिएर बेचिदिने। अनि त्यो आत्तिएर बेच्दाखेरि त अब उनीहरूले त घाटै लगाएर पनि बेचेर निस्किने
भनेको कुनै पनि सरकार आयो भने पनि त्यति धेरै आत्तिनु वा मातिनु पर्ने अवस्था चाहिँ हुँदैन।
हुँदैन, एकदम हुँदैन। किनभने यो अहिलेको अब यो ग्लोबल ट्रेन्ड हेर्दा नै के भन्छ सरकारले नै सबै थोक गर्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। सरकारले नै सबै थोक अब जस्तै रोजगारी सिर्जना गर्नेदेखि लिएर पुँजी जुटाइदिनेदेखि लिएर सम्पूर्ण सेक्टरमा सरकारले आफै गर्छु भन्दाखेरि त्यो सम्भवै छैन अहिलेको के भन्छ अवस्थामा। त्यसैले यो सानसानो पुँजीहरूलाई कलेक्ट गरेर अनि बृहत रूपमा एउटा कलेक्ट गरेर अनि के भन्छ उद्योग धन्दादेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर लगानीको लागि चाहिँ जस्तै ब्याङ्किङ सेक्टर भयो, ब्याङ्किङ सेक्टरले एउटा पुँजी जम्मा गर्छ, त्यो पुँजीलाई लगानी गरेर अन्य सेक्टरहरूमा लगानी गरेर त्यसबाट चाहिँ आर्जित मुनाफाबाट सेयर धनीहरूलाई दिने त हो होइन। त यस्तो बेलामा चाहिँ त्यो लगानी गर्ने मान्छेहरूले चाहिँ आफै डुब्ने गरी त कसैले लगानी गर्दैन होला नि त होइन, त्यसलाई पनि विचार गर्नु पर्यो कि। तर चाहिँ त्यो हेरिरहँदाखेरि सानो सानो आकारमा जसको पुँजी थोरै छ त्यहाँ चाहिँ यी सम्भावनाहरू धेरै हुन्छ कि त्यो के भन्छ म्यानुअल इन्ट्रेस्टमा चाहिँ त्यो कम्पनीलाई नै ध्वस्त पारिदिने अनि त्यो के भन्छ मुनाफादेखि लिएर त्यो पुँजी पनि पचाएर आफू चाहिँ भाग्ने अवस्था पनि केही अवस्था त्यस्ता पनि देखिन्छ। तर त्यसको बारेमा हामीले विचार गरेर यदि सही मान्छे छ, सही त्यसको लगानीकर्ताहरू को को छन्, त्यो सही छ कि छैन, ती कुराहरूलाई हेरेर हामीले गऱ्यौँ भने यसमा आत्तिनुपर्ने, डराउनु पर्ने कुनै अवस्था चाहिँ रहँदैन।
जस्तो तपाईँले कुरा पनि निकालिहाल्नुभयो, यो पछिल्लो समय हेर्ने हो भने चाहिँ वित्तीय अवस्था एकदम कमजोर भएका कम्पनीहरू पनि एकदमै ओभर प्राइसिङ पनि भइसकेका छन्।
छ।
यो कुराबाट चाहिँ कसरी जोगिने लगानीकर्ताहरू?
अब यसमा मैले के देख्छु भने नेपालको ट्रेन्ड यस्तो छ कि बुलिस ट्रेन्डमा जाँदाखेरि सबै कम्पनी जान्छ, राम्रो पनि जान्छ, नराम्रो पनि गइरहेको हुन्छ। अनि राम्रोभन्दा नराम्रो झन् बढी गइरहेको हुन्छ, किनभने त्यसको प्राइस कम हुन्छ। अनि प्राइस कम हुन्छ भने त्यो झन् अझै बढी फास्ट अगाडि गइरहेको हुन्छ र त्यसबाट त्यो चलाक मान्छेहरूले के गर्छ भने त्यसमा छोटो समयको लागि चाहिँ त्यो त्यसमा हाल्छ र त्यो अलि डबल भएपछि, ट्रिपल भएपछि त्यसलाई त्यसबाट निस्किन्छ र फस्ने चाहिँ अरू भइहाल्छ, किनभने त्यसको त वित्तीय अवस्थाहरू राम्रो हुँदैन, होइन? त्यो जानकारहरू चाहिँ त्यो अरूलाई फसाइदिन्छ, तर अब जसलाई चाहिँ थाहा छैन अनि बढेको बढेछ, ए यो नै बढ्ने रहेछ र त्यो सस्तो पनि हुन्छ, अनि त्यसमा चाहिँ उनीहरूले हाल्छ, त्यसको सही विश्लेषण उसले बुझ्या हुँदैन, अर्काको लैलैको भरमा हालेकोले त्यो चाहिँ फस्छ। अब यस्ता थुप्रै छ। एनएसपिसी, अब एनएसपिसी चाहिँ धेरै दिनदेखि त्यो यो के भन्छ केही नगरेको, त्यो अडिट समेत नगरेको संस्था थियो, होइन? अब अहिले आएर त्यो अन्य कम्पनीलाई लिँदैछ भने होल्डमा अहिले चाहिँ 350 को आसपासमा गइसकेको छ, होइन? जबकि यो 50देखि 60को रेन्जमा धेरै दिन बस्यो, होइन? अब योभन्दा अघिल्लो बुलमा 1881 हुँदाखेरि त्यतिखेर चाहिँ झन्डै झन्डै यो 200-250को रेन्जमा गएको थियो। त्यतिखेर किन्ने मान्छेहरूले जब घटेर त्यो 50-60को रूपमा आउँदाखेरि त्यसलाई कस्तो भयो होला? त्यतिखेर त धेरैले आत्तिएर बेचेर पनि निस्के, घटैमा भएर पनि निस्के, होइन? हो, तर अब जसले चाहिँ त्यो 50-60मा किन्नेहरू अब अहिले 300मा बेच्न पायो भने उसले कस्तो आम्दानी गर्यो होला, होइन? तर दिन त यो बिचमा उसले केही दिएन। हो, यस्ता कम्पनीहरू पनि छन् कि त्यसैले कम्पनीको हिस्ट्री उसले दिने अवस्था कस्तो छ, उसले दिइरहेको छ कि छैन, त्यसमा के भन्छ मूल लगानीकर्ताहरू को को हुन्, उनीहरूको नियत कस्तो छ, यी कुराहरू चाहिँ त्यो कम्पनीको हिस्ट्रीबाट पनि बुझ्नु जरुरी हुन्छ।
जस्तो अब तपाईँको अनुभवतिर पनि लागो, यो प्रदेश नम्बर 1 मा बसेर लगानी गरिरहनु भएको छ, नेपालको पुँजी बजारको बारेमा कसरी बुझ्नुभयो, कसरी सिक्नुभयो, आजसम्मका अनुभवहरू कस्ता रहे, ताकि यहाँकै लगानीकर्ताहरूले पनि केही बुझ्न सकुन् तपाईँबाट।
हजुर, अब यसमा मलाई त्यो मैले अघि नै भने, यसमा चाहिँ साथीभाइको लैलैमा अब धेरैजसो प्राय अब एउटा चाहिँ लगानी गरिरहेको छ भने उसले अरूलाई सुनाउँछ र त्यसको अनुभवको आधारमा उसले ए तिमीले यस्तो लगानी गर्दाखेरि यस्तो हुँदो रहेछ, म पनि गर्न चाहन्छु, त उसले जे जे भन्छ त्यसैको भनाइमा ऊ पनि लाग्छ। कहिलेकाहीँ सही ट्र्याकमा पनि जान्छ, कहिलेकाहीँ गलत ट्र्याकमा पनि जान्छ, होइन? अब त्यतिखेर मानौँ न ब्लू चिप्स भन्ने कम्पनी, एभरेस्टलाई ब्लू चिप्स भनिन्थ्यो, चिलिमेलाई ब्लू चिप्स भनिन्थ्यो, तर अहिले उनीहरूको अवस्था 1881मा भएको अवस्थामा अहिले त झन्डै झन्डै रिकभरी पनि हुने अवस्थामा मात्रै भएछ। जसले होल्ड गरेर राखेको छ त्यसलाई बल्ल रिकभरी भएको हो। तर अब त्यतिखेरको ब्लू चिप्स झन् सबभन्दा राम्रो कम्पनीहरू आज त्यो अवस्थामा भयो हो। त्यसैले यो कुनै पनि कम्पनीको बारेमा सेयर लिनुपर्दा बेच्नु पर्दाखेरि त त्यो खालि साथीभाइको लैलैमा लागेर मात्रै हुँदैन, त्यो कम्पनीको बारेमा सम्पूर्ण डिटेल आफैले अध्ययन गर्ने, त्यसको बारेमा बुझ्ने, अनि बुझिसकेर अनि त्यसपछि चाहिँ लगानी गर्दाखेरि त्यसबाट लाभ लिन सकिन्छ, त्यो लसबाट बच्न सकिन्छ र के भन्छ ट्रेडिङ गर्ने कि होल्ड गर्ने भने त्यो कम्पनीको फाइनेन्सियल अवस्थाबाट पनि सिक्न सकिन्छ।
तपाईँ चाहिँ कसरी प्रवेश गर्नुभयो यो पुँजी बजारमा?
मैले पनि अब भन्नुपर्दाखेरि त म पनि दुईजना साथीहरू छौँ, हामी मिल्ने मिल्ने साथी हो। अनि हामीले दुईजनाले यसै गफै गफमा के भन्छ जाउँ त पुँजी बजारको बारेमा पनि बुझौँ, अलिअलि यसो के भन्छ बैङ्कमा अलिअलि 25-50 हजार रहिरहनुभन्दा त त्यसलाई चाहिँ हामीले पुँजी मार्केटमा लगायो भने त्यसबाट केही बेनिफिट हुनसक्छ कि भनेर हामी गएको हो। अनि त्यसपछि गएपछि त्यतिखेर के भुइँचालो आएको थियो, भुइँचालो पश्चात नै हामी इन्ट्री गरेका हो। अब त्यतिखेर गर्दाखेरि त 2 महिना जति बन्दै थियो नेप्से, त्यो भुइँचालोको बेलामा त बन्दै थियो पुरै। अब त्यसपछि चाहिँ हामीले खुल्ने बित्तिकै हामी त्यतिखेरै पऱ्यो। त्यतिखेर दुईचोटि हामीले योजना बनाएको थियो, एकचोटि त्योभन्दा 1-2 वर्ष पहिले नै योजना बनाएको थियो, तर हाम्रो समय नमिलेर त्यहाँ त्यही बजारमै छ त्यो ब्रोकरको अफिस, त्यहाँसम्म जाने, आज जाउँला भोलि जाउँला भनेर त्यस्तै त्यस्तै भएको थियो। पछि चाहिँ त्यो भुइँचालो पछि चाहिँ हामी एक दिन यस्तै गफै गफमा बजार निस्केको थियो, ल जाउँ त भनेर गएको। अनि त्यहाँ बुझेर त्यहीँ चाहिँ हामीले एकाउन्ट खोलायौँ पनि। अब त्यही दिन कुरा सुरा गरेर अनि ल हुन्छ भनेर हामीसँग सबै थियो, त्यतिखेर खोलाइहाल्यौँ। खोलाएपछि अब त्यसपछि बिस्तारै हुँदै गयो।
जस्तो यो बिचमा तपाईँले केही स्टकहरूमा राम्रो कमाउनु पनि भयो होला, केही स्टकहरूमा राम्रो गुमाउनु पनि भयो होला। के गर्दा कमाइदो रहेछ, के नजान्दा गुमाइदो रहेछ?
अब यस्तो छ, त्यही त मैले भनिहालेँ नि, त्यो साथीभाइलाई हेरेर र के भन्छ ओभर कन्फिडेन्स भएर पनि गुमाइन्छ। अरू साथीहरूले बेचिरहँदाखेरि हामीलाई लाग्थ्यो यो किन बेच्यो होला, यो त अहिले बढिरहेछ, अझै बढ्छ हामीलाई लाग्थ्यो। हामी चाहिँ होल्ड गऱ्यौँ होइन, पछि बढ्न चाहिँ बढ्यो, तर बढ्दाखेरि हामीले त्यो एउटा गोल सेट गर्न सकेनौँ र हामीले बेच्न सकेनौँ, त्यसलाई अब हामी फस्यौँ। अब फस्दाखेरि अहिले होल्ड गरेर राख्नु पऱ्यो, अहिले बल्ल रिकभर भयो होइन। अब जान्नेहरू चाहिँ त्यतिखेर चाहिँ किने र किनबेच गर्दै गए। त्यतिखेर बेरिस ट्रेन्ड थियो, हामी बेरिस ट्रेन्डबाट बुल ट्रेन्ड हुँदै हुँदै फुल बुलमा आउँदाखेरि हामी त्यतिखेर फस्यौँ होइन। अब फस्दाखेरि त अब त्यसपछि त झन्डै झन्डै हाम्रो लगानीको आदि भइसकेको थियो। अब लगानीको आदि भइसकेपछि अब के गर्ने, अब बढ्ला, अब घट्दै जाँदाखेरि अब केही थप्नु पर्यो भनेर केही थप्दै गयो, तर कतिसम्म थप्ने त, हामी सीमित पुँजीवाला मान्छेले त धेरै त थप्न पनि सक्दैन। त्यसलाई चाहिँ एभरेज मिलाउनको लागि थप्दै पनि गयो, थप्दै जाँदा पनि अब थप्ने अवस्था पनि जति थपे पनि घट्दै गयो, घट्दै किन्यो फेरि घटिगयो, अब घटेको घटे घटे गयो। त्यसपछि हामीले पछि चाहिँ अब थप कारोबार पनि बिचमा केही होल्डै गऱ्यौँ, बेचेन पनि किनेन पनि। अनि त्यसपछि त्यो होल्ड गर्दाखेरि अहिले चाहिँ रिकभर भएरै आएको छ।
त्यस्तो कमाएको अनुभव चाहिँ कुनै स्टकमा एकदम राम्रो कमाइ भएको चाहिँ?
छ त्यस्तो। अब सुरु सुरुमा हामीले जतिखेर मैले भने नि, हामी इन्ट्री गर्दैखेरि अब महिनै दिनमा चाहिँ हामीले एउटै कम्पनीमा 50,000 जति, 50,000 70,000 जति थोरै एक महिनैमै त्यस्तो कमाएको पनि थियौँ। त्यसैले हामीलाई त्यतिखेर के लाग्यो भने ए यो सबै यस्तो हुन्छ, र त्यो अघिल्लो वर्षको त्यो स्टकको त्यो प्राइसहरू हेर्दाखेरि एकचोटि घटेर आउने, त्यसपछि अर्को वर्ष पनि फेरि त्यही रेन्जमा गइहाल्ने, 25% 20% 15देखि त माथि नै सबै दिने कम्पनीहरू नै हामीले लिएको हो। अब त्यसले गर्दाखेरि हामीले त्यो ट्रेन्ड हेर्दाखेरि अर्को वर्ष फेरि यो उसमा गइहाल्छ, अहिले फेरि दिइहाल्छ भनेर हामीले बोनस खानतिर यो होल्ड गर्नतिर लाग्यौँ, अनि त्यसमा चाहिँ हामी फस्यौँ।
जस्तो सेयर मार्केटमा धेरैजनाको कन्फ्युजनको एउटा पाटो चाहिँ के पनि हो भने, जस्तो मैले चाहिँ डिभिडेन्ड खान वा बोनस सेयर लिनका लागि सेयर किन्ने हो वा चाहिँ बेचेर क्यापिटल गेन लिनका लागि चाहिँ गर्ने हो भन्ने खालको क्वेसन पनि हुन्छ। तपाईँको अनुभवले चाहिँ के भन्छ?
हो त्यही त मैले के भन्छ भने अब एनालाइसिस सही, यो पुँजी बजार भनेको इन्फर्मेसन सही टाइममा सही इन्फर्मेसन जसले कलेक्ट गर्न सक्यो र थाहा पायो भने त्यसले यसबाट बढी बेनिफिट लिन सक्छ। होइन भने अनुमानको भरमा गयो भने त्यसलाई चाहिँ त्यो कम हुन्छ, घाटा त हुँदैन, तर त्यसले चाहिँ जति लिनुपर्ने लाभ हो त्योभन्दा लाभ चाहिँ घट्छ। अब हामीले पनि मैले भनिहालेँ, अब के भन्छ कम्पनीको दिने हिस्ट्री चाहिँ राम्रै थियो, त्यसैले हामीले बोनस खाउँ त भनेर हामीले लाग्यौँ। अब कतिपय कम्पनी के भन्छ बोनस खाएपछि घट्न थाल्ने, कतिपय चाहिँ आज चाहिँ डिक्लेयर गर्यो, बुक क्लोज भयो, त्यो बुक क्लोज पछि अब भोलिदेखि घट्न थाल्छ। कतिपय के भयो भने बुक क्लोज भयो फेरि बढ्न थाल्छ, बुक क्लोजबाट त्यो त्यसलाई चाहिँ हामीले त्यो कम्पनीको सही प्राइसिङ के हो, त्यो रियल प्राइसमा त्यो छ कि छैन त्यो चाहिँ अनुमान गर्न सकियो भने त जो चाहिँ जुन बुलको ट्रेन्डमा त्यो के भन्छ बुक क्लोजको बेलामा चाहिँ उसको चाहिँ सही प्राइसमा छ भने त्यो स्थिर रहन्छ, त्यति घट्दैन पनि बढ्दैन पनि, अलिअलि घटबढ त सामान्य कुरा हो। तर जसको चाहिँ के भन्छ बिलो प्राइस छ, अब त्यो त चाहिँ बुक क्लोज पछि बढ्ने नै हो, त्यसको स्वाभाविक हो। जो ओभर प्राइस छ त्यो त घट्ने नै हो। त्यसलाई चाहिँ हामीले ठम्याउन सकेनौँ भने त्यहाँ चाहिँ फसिन्छ।
फसिन्छ, नत्र भने चाहिँ नेपालको पुँजी बजारमा राम्रोसँग बुझेर लगानी गर्ने हो भने चाहिँ यो राम्रो एरिया छ।
राम्रो एरिया छ, यसमा त्यस्तो के भन्छ लस भएर जाने अवस्था हुँदैन। यदि घटिहाल्यो भने पनि होल्ड गर्ने क्यापेसिटी चाहिँ हुनु पर्यो, तर कम्पनी त राम्रो हुनु जरुरी नै छ। यो त मेन शर्तै हो।
जस्तो अहिले चाहिँ यो बजार बुल ट्रेन्डमा भइरहँदाखेरि हरेक पटक बजार बढिरहेकै बढिरहेकै देखिरहेका छन् लगानीकर्ताहरूले वा यो बजारमा नछिर्नेहरूले धेरैले कमाएको कमाइ मात्र देखिरहेछन्, तर भोलि बियरिस ट्रेन्ड पनि सुरु हुन्छ भन्ने धेरैले बुझ्नु भएको छैन। अब उहाँहरू नफस्नका लागि चाहिँ अन्तिममा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यस्तो बेलामा आफ्नो चाहिँ मैले कति लगानी गरेँ, अब मैले यसबाट कति बेनिफिट लिने, कति समय दिने, त्यो समय र टार्गेट चाहिँ फिक्स गरेर त्यति भएपछि अब भयो, त्योभन्दा मैले अझै बढिरहेछ अझै बढ्छ भनेर होल्ड गर्नु पनि त्यति राम्रो हुँदैन नयाँको लागि, होइन। अब किनभने उसको आफ्नो क्यापेसिटी कस्तो छ, किनभने घटिरहँदाखेरि पछि घट्न थाल्यो भने त्यो आत्तिएर त्यो लसमै बेच्नुपर्ने उसको बाध्यता हुन्छ, किनभने उसलाई त्यति अनुभव पनि हुँदैन। हो, यो कुरालाई चाहिँ सेट गरेर यति 10%, 20%, 15%, 12%, कम्तीमा 10% भन्दा तल त गर्ने कुरा भएन, तर त्यतिसम्म चाहिँ एउटा टार्गेट फिक्स गरेर र समय अब लामो समयसम्म होल्ड गर्यो भने अलि त्यसको पर्सेन्टेज पनि बढ्ला र कम भयो भने छोटो समयमा 10% आइरहेछ भने त किन नयाँ लगानीकर्ताले धेरै 12% 10% आइरहेछ भने त धेरै लोभ गरेर पनि त हुँदैन। यदि किनभने त्यो लोभ गर्न थाल्यो भने फेरि मार्केट तल गयो भने त अब आत्तिएर बेच्ने अवस्था हुन्छ। अब कतिपय किन्छ, किनेको 2-4 दिनपछि घट्यो भने बापरे म त फँसी गएँ भनेर त्यतिखेरै अब न उसले बेचेको छ न किनेकै त 10 दिन भएको छ। अब 10 दिन मार्केट त सधैँ एक नासकै हुँदै, सधैँ बढेको बढे त हुँदैन, सधैँ घटेको घटे त हुँदैन, तर उनलाई त्यो कुराहरूको त अनुभव हुँदैन। अनि त्यो अनुभव नहुँदाखेरि आज किन्यो र भोलि नै घट्यो भने बापरे म त फँसी गएँ भन्ने हुन्छ। हो, त्यस्तो मान्छेहरू आत्तिएर अब उसको खातामा आयो भने 10 दिन 15 दिनमा पनि बेचेर पनि भाग्ने अवस्था आउँछ कतिपय थाहा नपाएका, किनभने उसले लगानी गर्यो अब अझै घट्ला कि क्या हो अनुमान गर्न नसक्ने मान्छेहरू। त्यसैले बुझेर यदि छिरेको छ भने त्यस्तो त अवस्था आउँदैन।
अन्त्यमा टेलिभिजन हेर्नुभएका हाम्रा दर्शक र त्यसमा पनि विशेष गरी प्रदेश नम्बर 1 का जो लगानीकर्ता हुनुहुन्छ वा जो यो नेपालको पुँजी बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश के छ?
मलाई लाग्छ अब म सबैलाई के भन्छु भने आफ्नो लगानी सेक्योर गर्नुहोस्। सेक्योर गर्नको लागि चाहिँ कहाँ हामी लगानी गर्दैछौँ त्यसको बारेमा जानकारी राख्नुहोस्। जानकारी त्यसको वित्तीय संस्थाको मा लगानी गर्नुहुन्छ त्यो वित्तीय संस्थाको अवस्था के छ, वा अन्य सेक्टर चाहिँ प्रोडक्सन सेक्टरमा लगानी गर्छ त्यसको अवस्था के छ, त्यो जुनसुकै सेक्टरमा लगानी गर्दाखेरि त्यो कम्पनीको बारेमा सबै कुराहरू फाइनेन्सियल कुराहरूको बारेमा राम्रो जानकारी लिनुहोस्, त्यसपछि मात्रै लगानी गर्नुहोस्। लगानी गर्दा लैलैको भरमा होइन, आफूले बुझेर मैले यति लगानी गर्दैछु र यदि यो अवस्था आइहाल्यो भने म यति होल्ड गर्न सक्छु, या म यसलाई कारोबारको रूपमा ट्रेडिङमा म जाँदैछु कि होल्डिङमा म जाँदैछु, त्यसको बारेमा चाहिँ पहिला क्लियर हुनुहोस्। अनि त्यो अनुसार चाहिँ लगानी गर्दाखेरि मलाई लाग्छ यसबाट राम्रै बेनिफिट लिन सकिन्छ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।